सोमबार नेप्से परिसूचक घटेर बन्द भएको छ। सोमबार 26.54 अङ्क घटेर 1317.11 बिन्दुमा पुगेर बन्द भएको छ। सेन्सिटिभ इन्डेक्स सोमबार 4.86 अङ्क घटेर 283.53 बिन्दुमा पुगेर बन्द भएको छ। 1 अर्ब 97 करोड 3 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सोमबारको कारोबारमा चार कम्पनीको सेयर मूल्य सर्वाधिक बढेर कारोबार हुँदा सर्किट लागेको छ। सेयर मूल्य बढेर सकारात्मक सर्किट लाग्नेमा मल्टिपर्पज फिनान्स र ग्लोबल आइएमई बैंक रहेका छन् भने सेयर मूल्य घटेर नकारात्मक सर्किट लाग्नेमा पाँच थर पावर कम्पनी र पोखरा फाइनान्स रहेका छन्। सोमबार कारोबारमा आएका 12 समूहकै परिसूचक घटेर बन्द हुँदा समग्र नेप्से परिसूचक 1.98% घट्न पुगेको छ। कारोबार अवधिभर व्यापार समूहको परिसूचक सर्वाधिक 6.34% घटेको छ। यस्तै होटल, जलविद्युत र वित्त समूहको परिसूचक 3% भन्दा बढी घटेर बन्द भएको छ। विकास बैंक, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त र जीवन बीमा समूहको परिसूचक 2% भन्दा बढी बढेका छन् भने बैंकिङ, अन्य र म्युचुअल फन्ड समूहको परिसूचक 1% भन्दा बढी घटेको छ। सोमबार हिमालयन डिस्टिलरीको सर्वाधिक सेयर कारोबार भएको छ। कम्पनीको 1,63,125 किता सेयरको खरिद बिक्री हुँदा 20 करोड 92 लाख बराबरको सेयर कारोबार भएको छ। कारोबार रकमकै आधारमा दोस्रोमा नेपाल क्रेडिट एन्ड कमर्सियल बैंकको 13 करोड 32 लाख बराबरको सेयर कारोबार भएको छ। सोमबार कारोबारमा आएका 182 कम्पनीमा 15 कम्पनीको सेयर मूल्य बढेको छ भने 164 कम्पनीको घटेको छ। साथै 3 कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ।